यहाँ नै यो बडी छ, दुईवटा ब्लक छ र यो मान्छेले तानिरहेको छ यो ब्लकलाई। र यो ब्लक दुईटै स्ट्रिङले कनेक्टेड छ, आइडियल स्ट्रिङ छ, मास छैन यसको, यो तन्किनेवाला छैन, तन्किने खाले छैन। यो मान्छेले एफ फोर्स लगाइरहेको छ यतातिर तानिरहेको छ जोडले। अब टेन्सन जहिले पनि पोइन्ट अफ सस्पेन्सन भन्दा टाढा लाग्छ, टेन्सन जहिले पनि टाढा रहन्छ हो। त टेन्सन पोइन्ट अफ सस्पेन्सन भन्दा टाढा रहन्छ, त पोइन्ट अफ जहाँ यो जोडिएको पोइन्ट त्योभन्दा टाढा रहन्छ, यहाँ जोडिएको छ भने यो टेन्सन र दुईटै टेन्सन सेम रहन्छ यदि स्ट्रिङ सेम छ। र टेन्सन हरेक पोइन्टमा सेम रहन्छ जब आइडियल कन्डिसन भनेछ, मास कन्सिडर गरिएको छैन, मास अफ स्ट्रिङ मासलेस भनेछ स्ट्रिङ। अब हेरौँ यहाँ हामीलाई के फाइन्ड गर्नु छ, यतातिर तान्ने छ भने जोडले तान्यो भने यतातिर आउला भनेपछि यसको के होला, एक्सेलरेसन होला हो। हामीलाई एक्सेलरेसन र यो अननोन क्वान्टिटीहरू र यो के भन्छ टेन्सन फाइन्ड गर्नु छ। Acceleration equal to what, tension equal to what. अब हेर्नु यसको म फ्री बडी डायग्राम बनाएको छु। मास m1, tension यतातिर कति लागेको छ टी, यतातिर फोर्स कति लागेको छ एफ, एक्सेलरेसन कति छ ए, र यसको यतातिर टेन्सन, यतातिर के लागिरहेको छ टेन्सन टी, यतातिर कुनै फोर्स छैन, एक्सेलरेसन खालि ए छ, यसको मास m2 छ। यहाँबाट हामी लेख्न सक्छौँ T equal to force equal to MA, एउटै फोर्स लागिरहेछ, फोर्स इक्वल टु टेन्सन पनि फोर्स हो, इन्टरमोलिकुलर फोर्स, त m2 into A। अर्को हेरौँ, यहाँ पनि यहाँ दुईवटा फोर्स छ, एउटा यतातिर अर्को उतातिर। यतातिर मैले लगाएको फोर्स यो मान्छेले लगाएको मैले, अनि यो यतातिर टेन्सन फोर्स, स्ट्रिङमा टेन्सन फोर्स, तर फोर्स बडी यतातिर छ, त्यसैले बडी यतातिर एक्सेलरेटेड छ, यहाँ पनि बडी यतातिर एक्सेलरेटेड थियो भनेपछि यो फोर्स बडी होला, यो फोर्स, त यो force minus T equal to mass m1 times acceleration. त यहाँ टेन्सन आएको चाहिँ टी इक्वल टु एम, किनकि टेन्सन दुइटै इक्वल हुन्छ, त F minus m2 A equal to m1 A, F equal to m1 A plus m2 A, F equal to m1 plus m2 into A। Contact force को बारेमा योभन्दा अघिल्लो टाइपमा गरिएको छ, यो अघिल्लो टाइप क्वेसनमा गरिएको छ, र यसको र त्यो केस सेम छ। कन्ट्याक्ट फोर्स जति आउँछ त्यति नै टेन्सन फोर्स आउँछ। यहाँ दुईवटा यो कन्ट्याक्टमा भएको र दुईटै स्ट्रिङले बाँधेको, कन्ट्याक्टमा भए या स्ट्रिङमा बाँधेको कुनै फरक पर्दैन, न एक्सेलरेसनमा फरक पर्छ न जति कन्ट्याक्ट फोर्स आउँछ त्यति नै टेन्सन आउँछ। अब हेर्नु यो हाम्रो के हो, अब यहाँबाट एक्सेलरेसन आउँछ, acceleration equal to F by m1 plus m2। त्यहाँ पनि मैले लेखेको थिएँ कि जति नेट फोर्स त्यो मान्छे माथि उभिरहेछ त्यसले लगाइरहेछ त्यो बाई जति दुई चारवटा दसवटा ब्लक दिए पनि सबै ब्लकको मास एड गरिदिने र के लिने, टोटल मास लिने। जतिवटा ब्लक दिएको हुन्छ सबै ब्लकको मास एड गरिदिने, डिभाइड गरिदिने जति फोर्स यो मान्छेले लगाइरहेछ, त त्यो आइहाल्छ एक्सेलरेसन। अब मलाई यो टेन्सन चाहियो, त tension equal to m2 A छ, त m2 मास त दिएको हुन्छ, एक्सेलरेसन हामीले फाइन्ड गरिसक्यौँ, त यो एक्सेलरेसन कति हुनुभयो, F by m1 plus m2, यही भइहाल्यो टेन्सन। एउटा क्वेसन छ, यसलाई मान्छेले तानिरहेछ, यसको मास छ 5 केजी, 10 केजी, 15 केजी र यसले कति फोर्स लगाइरहेछ? 120 न्युटन फोर्स लगाइरहेछ र तानिरहेछ यसले। त्यो बलियो मान्छे रहेछ। अब हेरौँ, अब हामीलाई त्यही फाइन्ड गर्नु छ, त्यो एक्सलरेसन र टी। एक्सलरेसन म यसको फ्री बडीमा देखाइरहेको छु। मास 5 केजी, 5 केजी, अर्को 5 केजी र अर्को कति छ? 10 केजी र अर्को 15 केजी। यतातिर तानिरहेछ भने एक्सलरेसन होला यतैतिर हो, यो फोर्स बढिरहेको छ, यसको कारण एक्सलरेसन यतातिर छ, त्यो दिएको छ क्वेसन। र योमा टेन्सन यहाँ T1 लाग्ला, यहाँ पनि T1, यसलाई जोडिदिनु जस्तै भइहाल्यो नि। यो T2 र यतातिर T2। Tension जहिले पनि स्ट्रिङ पोइन्ट अफ कन्ट्याक्टभन्दा टाढा लाग्छ, त्यो याद राख्नु। पोइन्ट अफ टेन्सन जहिले पनि दूर रहोस्। अब हेर्नु, यहाँ टेन्सन एक्सलरेसन सबैमा यतातिर सेम एक्सेल कन्ट्याक्टमा छ नि। मैले भनिसकेको छु स्ट्रिङ के छ, तन्किने खाले छैन, भनेपछि कन्ट्याक्ट फोर्स भए जस्तै हो, दुई सबै कन्ट्याक्टमा भए जस्तै हो। त फोर्स इक्वल टु एमए हुन्छ, एउटै फोर्स छ, M mass 15 into acceleration A। यहाँ पनि के हुन्छ, यतातिर बढी यतातिर एक्सलरेटेड छ भनेपछि यतातिरको फोर्स बढी होला, त यतातिरको फोर्स के हो? T2 अनि T1, यो हो यतातिरको फोर्स T1 र उतातिरको force T2 equal to net acceleration mass times acceleration, mass कति? 10 इन्टु एक्सलरेसन ए। यहाँ कति हुन्छ यसको लागि? यतातिर फोर्स छ 120 न्युटन, मैले लेख्नु छोडेछु, अनि यतातिर बढी फोर्स छ त body force minus T1 equal to M times mass कति दिएछ? 5, 5 ए हो। यो T2 equal to 15 x 15 ए छ, त यसलाई हामी लेख्न सक्छौँ minus 15 A equal to 10 A। त T1 equal to कति आउनु भयो? यो उता गयो भने एड हुन्छ 25 ए। यहाँ T1 equal to 25 A राख्ने, 25 A equal to 5 A, 120 equal to उता गयो भने एड हुन्छ 30 ए, 30 ए। त 120 divided by 30 equal to acceleration आउनु त कति? 4। Acceleration equal to 4 meter per second square हो। एक्सलरेसन यति आउने भयो। टेन्सन अब मलाई T2 find गर्नु छ। टेन्सन यो सेकेन्ड स्ट्रिङमा टेन्सन जुन जोडिएको छ त्यो त 15 टाइम्स एक्सलरेसन कति आयो? 4, 15 4 छ 60। ल अब T1 find गर्नु पऱ्यो टेन्सन फर्स्टमा, फर्स्ट स्ट्रिङको टेन्सन त 25 इन्टु एक्सलरेसन 4 कति भयो? 100 न्युटन। टेन्सन पनि फोर्स हो, युनिट के छ? न्युटन छ। अब हेरौँ, अब के हेरौँ, यो मैले यति गरेँ, यति गर्नै पर्ने थिएन। के गर्नु पर्थ्यो? एक्सलरेसन फाइन्ड गर्नको लागि डाइरेक्टली नेट फोर्स कति यो मान्छेले लगाएको थियो by divide by total mass गरिदिए पनि हुन्थ्यो। त्यही म गरिरहेको छु। मैले के गरेँ भनेको थिएँ, नेट फोर्स कति लगाइरहेको थियो त्यसले? Acceleration equal to net force by total mass हो। त नेट फोर्स कति लगाएको थियो यतातिर? 120, 120 by total mass कति छ? 5 10 15, 15 10 25, 5 30, 30 कति आउँथ्यो? 4 meter per second square direct। अब मलाई टेन्सन फाइन्ड गर्नु थियो। टेन्सन फाइन्ड गर्नु छ भने यतातिर दुईवटा बडी दियो, बडी गरिदिएको छ, त डाइरेक्टै यसको मास टाइम्स एक्सेलरेसन हुन्छ। त यो एम यसको जुन मास दिएको हुन्छ त्यसलाई एक्सेलरेसनले मल्टिप्लाई गर्ने, एफ